Hello guys, good morning. I'm Sonam from Kailali. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र मेरो बहिनी चाहिँ त्यहाँनिर बसिरहेको चाहिँ देख्नुभयो होला, त्यो चाहिँ भर्खर उठेको हो। अहिले चाहिँ बिहान भइरहेछ। मैले चाहिँ गाइज नुहाइ धोइ गरेर पनि भ्लग स्टार्ट गर्दैछु। हजुरहरू हेर्दै जानुहोस् गाइज, बाई। हेलो गाइज, आजको मेरो यात्रा रहेको छ अत्तरियासम्मको। गाइज, हामीहरू चाहिँ अत्तरिया जाँदैछौँ हामीहरू। अनि गीत पनि बजिरहेछ, रमाइलो पनि भइरहेछ, तर मैले भोइस ओभर गरेँ किनकि अब के के बोल्दैछ के के है। हेर्न सक्नुहुन्छ हाम्रो भ्यू। वाउ वाउ वाला ब्युटिफुल भ्यू हेर्नुहोस् गाइज। हजुरहरू पनि घुम्न आउनुहोस् हाम्रोतिर। हाम्रोतिर चाहिँ गाइज अत्तरिया जानु गरेको जस्तो तातो छैन, गर्मी छैन, हाम्रोतिर चिसो आनन्दको छ, चिसो सरसर हावा चलिरहेको छ, हेर्न सक्नुहुन्छ। Picnic park guys, पिकनिक पार्क, बुढीतोलाको पिकनिक पार्क हेर्न सक्नुहुन्छ गाइज, कति रमाइलो छ, हेर्न सक्नुहुन्छ, हरियाली छ, एकदम राम्रो ब्युटिफुल छ। हजुरहरू पनि कहाँ घुम्न आउनुहोस्, हजुरहरूलाई स्वागत छ गाइज। देख्न सक्नुहुन्छ कति राम्रो छ कि छैन गाइज, कमेन्ट प्लिज। नाच नाच दुर्गा। हिम्मत त्यस्तो नगर। दुर्गा माछरी नाच। गाइज हेर्न सक्नुहुन्छ हजुरहरू, अहिले चाहिँ म शालिनी बाटिका नजिकै नजिकै पुगिसकेको छु र मैले यहाँनिर थोरै थोरै भिडियो बनाएको थिएँ। देख्न सक्नुहुन्छ त्यहाँ रोड नजिक भएको, शालिनी बाटिका नजिक भएको घरहरू भत्काएको छन् र शालिनी बाटिकाको गेट पनि छैन गाइज, हेर्न सक्नुहुन्छ। अनि त्यसको साइडको दोकानहरू पनि हेर्न सक्नुहुन्छ। तैपनि गाइज त्यहाँ बस्नुहुने जो मान्छेहरू हुनुहुन्थ्यो उहाँहरूले अहिले पनि त्यस्तै भत्काएकोमा पनि दोकान राख्नु भएको छ हल्का हल्का बेचरा। अब के नै भन्न सकिन्छ, अरू मलाई त त्यति भन्न आउँदैन गाइज। हेलो गाइज, हजुरहरू देख्न सक्नुहुन्छ यो हाम्रो गोदावरीको जिप लाइन चाहिँ भत्काएको छैन र किन भत्काएन त्यो चाहिँ मलाई थाहा छैन र अरू अरू ठाउँमा चाहिँ भत्काएको छ।
मैले जस्ट भिडियो बनाएँ अनि देखाएँ हजुरहरूलाई कस्तो भइरहेछ भनेर। यतातिर।
हेर्न सक्नुहुन्छ हजुरहरू, मैले थोरै थोरै भिडियो ल्याएको छु। भिडियो त धेरै ल्याएको छु तर थोरै थोरै हाल्छु। यहाँनिरको मोडनिरको घर पनि भत्किएको छ, हेर्दै जानुहोस् गाइज। यस्तो छ भत्केर टेन्टहरू गाइज, सरी। हेलो गाइज, हजुरहरू देख्न सक्नुहुन्छ म चाहिँ कपाल कलर गर्नको लागि आएको छु र मेरो चाहिँ अहिले कपालमा कलर गर्दै हुनुहुन्छ एउटा अङ्कलले र त्यहाँनिर साइडमा पुसाइ हुनुहुन्छ। पुसाइले यस्तो कलर गर्ने, यो र यो सेम होइन भन्दै हुनुहुन्छ गाइज। अनि मैले चाहिँ फर्स्ट टाइम कलर गर्दैछु। अनि त्यहाँ साइडमा बहिनी पनि छ, फुपूहरू हुनुहुन्छ र आज चाहिँ हामी तिनजना कपाल कलर गर्ने हो गाइज। देख्न सक्नुहुन्छ मेरो नाटक नौटङ्की जे भने पनि यस्तै छु गाइज।
अब हाम्रो फाइनल लुक हजुरहरू एकछिनमा हेर्नुहोस् ल गाइज, कस्तो थियो, कस्तो भयो। हेर्न सक्नुहुन्छ फाइनल लुक। यो चाहिँ पुष्पा हो, यसको कपालको फाइनल लुक हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ गाइज, दिदी बहिनी मध्ये जो पनि। अनि मेरो फाइनल लुक चाहिँ यस्तो छ। फर गाइज। गाइज, हजुरहरू हेर्न सक्नुहुन्छ, यति बुढो बोजूले पनि कति टाढाबाट आँप डोकोमा बोकेर ल्याउनु भएको छ हाम्रो त्यो गाईमारेनिर, जहाँनिर पहिला टेम्पोहरू हुने गर्थ्यो। अहिले चाहिँ आँप ल्याएर बिक्री गर्न आउनुभएको छ र अझ टेस्ट गर्नुको लागि आँप दिनुहुन्छ फ्रीमै गाइज। त्यस्तो दयालु बोजू हुनुहुन्छ।
गाइज, हाम्रो अर्ग्यानिक आँप, अघि भर्खर हामीले बाटोमा किनेको आँप। हिमो, हिमो, यता फर्क त भाइ। भाइ, फोटो खिच्न भाइ, आऊ न। फोटो खिच्ने भन्यो भने गाइज यस्तो गर्छ नि। हिमो भाइ, हेर। अर्को हेर न, अर्को। के छ र? खानै जन्मेको खा। भाइ, पानी नभएर पातले बसिरहेको छ। दुर्गा परी। दुर्गा नाच। दुर्गा परी है पापा की परी। दुर्गा, यो कपडा कसले किनिदिएको हौ? दुर्गा, यो कपडा कसले किनिदिनु भयो? कसले, मम्मीले?
हामीहरू चाहिँ फाइनली अब घर फर्किँदैछौँ र म चाहिँ गीत लगाएको छु नि त, लगाउनु भएको छ नि त पूजाले गाडीमा, त्यसैले म गीतमा रमाउँदै रमाउँदै आइरहेको छु गाइज, हेर्न सक्नुहुन्छ। हम इतने प्यारे है क्या? एक्लै रमाइरहेको छु गाइज, मनपर्छ एक्लै भनौँ कि नभनौँ, जे भए पनि गीतमा म रमिरहेको छु फुल बुट्टे सारी गीतमा गाइज। बाई गाइज, भेटौँला नेक्स्ट भ्लगमा।